नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म ज्योति पौडेल।
नमस्कार, म राधिका तामाङ। सबैभन्दा पहिले प्रमुख समाचार।
वर्तमान व्यवस्था उल्टाउन चाहने प्रतिगामीहरूको सपना कहिल्यै पूरा नहुने प्रधानमन्त्री दाहालको दावी, दुष्प्रयास गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी।
उपयुक्त ढंगले देश चलाउन नसकेको भन्दै प्रधानमन्त्री दाहाललाई सत्ता छाड्न एमाले अध्यक्ष ओलीको सुझाव, देशको जिम्मा एमाले लिने घोषणा।
स्वास्थ्य बीमालाई व्यवस्थित बनाउने स्वास्थ्य मन्त्री बस्नेतको भनाई, भौतिक संरचना, उपकरण र दक्ष जनशक्ति व्यवस्थापनमा ध्यान केन्द्रित गरेको दावी।
इजरायलको मन्त्री परिषदद्वारा हमासले बन्धक बनाएकालाई रिहा गर्ने सम्झौताको पक्षमा मतदान, 4 दिनका लागि युद्ध विराम गर्न सहमत।
र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट खेलमा अर्जेन्टिना विजयी, 1-0 गोल अन्तरले ब्राजिल पराजित। सगरमाथा समाचार अब विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहालले संघीय लोकतान्त्रिक गणतन्त्र उल्टाउन चाहने प्रतिगामीहरूको सपना कहिल्यै पूरा नहुने स्पष्ट पार्नु भएको छ। शंकरदेव दिवसका अवसरमा नेपाल सम्बत नुहुद राष्ट्रिय समारोह समितिले बुधबार काठमाडौँमा आयोजना गरेको कार्यक्रममा प्रधानमन्त्री दाहालले पराजित भइसकेका सामन्ती तत्त्वहरूले अन्तिम पटक टाउको उठाउन खोजेको भन्दै उनीहरूको सपना कहिल्यै पूरा नहुने बताउनु भएको हो। संघीय लोकतान्त्रिक गणतन्त्र उल्ट्याउने दुष्प्रयास गर्नेहरूले फेरि अर्को मूल्य चुकाउनु पर्ने उहाँले चेतावनी दिनुभयो। उहाँले व्यवस्थाका विरुद्ध षड्यन्त्र गरिरहेको थप कठोर हुन बाध्य हुने समेत बताउनुभयो।
परिवर्तनप्रति प्रश्न उठाएको बारे हामीले के सोच्छौँ भन्ने छलफल गऱ्यौँ। मोटामोटी हामी एउटा समझदारी जस्तो बन्यो त्यहाँ। र आज हामी यो कार्यक्रममा छौँ। एक थरी मानिसहरू चाहिँ फेरि पनि त्यो गुमेको स्वर्ग, फेरि तथाकथित लुटको स्वर्ग भन्छु मैले, ती मानिसहरूले संस्कारको कुरा गर्छन्। मलाई पटक्कै चित्त बुझ्दैन तिनीहरूले संस्कारको कुरा गरेको सुन्दाखेरि। तिनीहरूको इतिहास कोत पर्व, तिनीहरूको इतिहास भण्डारखाल पर्व, तिनीहरूको इतिहास नमिता सुनिता काण्ड, तिनीहरूको इतिहास भयानक नारायणी हत्याकाण्ड, त्यही होइन संस्कार तिनीहरूको। अनि लोकतन्त्रवादीहरूलाई संस्कारको कुरा सिकाउने गणतन्त्रवादीहरूलाई यो मिल्दैन भन्ने गरेको छु मैले।
प्रधानमन्त्री दाहालले नेपाल सम्बत नेपालको मौलिक सम्बत भएको भन्दै यसलाई राष्ट्रिय सम्बतको रूपमा विकसित तुल्याउनु पर्ने धारणा राख्नुभयो। कार्यक्रममा समितिले नेपाल सम्बतलाई सम्पूर्ण सरकारी दस्तावेजमा उल्लेख गर्ने ऐतिहासिक निर्णय गरेकोमा प्रधानमन्त्री दाहाललाई सम्मान गरेको थियो। सरकारले गत कार्तिक 27 गतेको मन्त्री परिषद बैठकबाट नेपाल सम्बतका तिथि मितिलाई सम्पूर्ण सरकारी दस्तावेजमा अनिवार्य रूपमा उल्लेख गर्ने निर्णय गरेको थियो। अहिले नेपाली राजनीतिक वृत्तमा आन्दोलनका कुरा धेरै भइरहेका छन्। राजावादीहरू वर्तमान व्यवस्था विरुद्ध आन्दोलन गर्ने भनिरहेका छन्। गणतन्त्रवादीहरू भने राजतन्त्र आउनै नसक्ने भन्दै प्रतिकार गर्ने हुकार भन्दैछन्। त्यस्तै वर्तमान सरकारप्रति घोर असन्तुष्टि व्यक्त गर्दै प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले शान्तिपूर्ण आन्दोलनको आवश्यकता महसुस गरेका छन्। एक रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्री पुष्पकमल दाहालले सरकार छाड्नुपर्ने बताएका छन्। बुधबार पार्टी कार्यालयमा बसेको नेकपा एमाले केन्द्रीय कमिटी बैठकलाई सम्बोधन गर्दै अध्यक्ष ओलीले सरकारको कमजोरीका कारण प्रतिगामी शक्तिहरूलाई हौसला मिलेको भन्दै उपयुक्त ढंगले देश चलाउन नसके प्रधानमन्त्रीले सरकार छाड्नुपर्ने बताएका हुन्। ओलीले सरकारका कारण देश संकटमा परेकाले देश बचाउन शान्तिपूर्ण आन्दोलनको आवश्यकता आफूले देखेको जिकिर पनि गरे। देशलाई अगाडि बढाउने जिम्मा एमाले लिने भन्दै उनले आवश्यक परे जनताले सडकबाटै निर्णय लिन सक्ने चेतावनी समेत दिए।
हामी देशलाई पछाडि फर्किन दिँदैनौँ।
प्रतिगमनतर्फ जान दिँदैनौँ। नेकपा एमालेको सङ्कल्प हो, उद्घोष हो, डिटर्मिनेसन हो। देशलाई प्रतिगमनतर्फ जान दिँदैनौँ। देशलाई प्रतिगमनतर्फ जाने अनुकूल परिस्थितिको सिर्जना गर्ने निकम्मापन हामीलाई स्वीकार्य हुँदैन। अहिलेको सरकारको यो निकम्मापन जसले प्रतिगमनतर्फ जानका लागि अनुकूल वातावरण सिर्जना गर्ने र प्रतिगामी शक्तिहरूलाई हौसला प्रदान गर्ने काम गरेको छ, त्यो नालायकी स्वीकार्य हुन सक्दैन। के उपयुक्त ढङ्गले सरकार चलाउनुपर्छ, होइन भने सरकार छोड्नुपर्छ।
एमाले अध्यक्ष ओलीले पछिल्लो 2.5 वर्षमा मुलुकको स्वाधीनता अपहेलित, अपमानित र तिरस्कृत भइरहेको भन्दै यो राष्ट्रका लागि शोभनीय र सम्मानजनक नभएको बताए। अहिले राष्ट्रहित नभई सत्ता स्वार्थलाई प्राथमिकतामा राख्दा मुलुक सङ्कटको अवस्थामा पुगेको उनले बताए।
अहिले स्वाधीनता अपहेलित, अपमानित, तिरस्कृत भएको जस्तो छ। यो अवस्था राष्ट्रका लागि शोभनीय र सम्मानजनक हुँदैन। यो परिस्थिति यो 2.5 वर्षका बीचमा, गएको 2.5 वर्षका बीचमा यो परिस्थिति निर्माण भएको छ र यी 2.5 वर्षहरूमा देश राष्ट्रिय सार्वभौम सत्ता, स्वाधीनता, स्वतन्त्रता, भौगोलिक अखण्डता, राष्ट्रिय हितहरू र राष्ट्रिय गौरव र सम्मानका हिसाबले लामो समय यता यस्तो कमजोर भएको थिएन। अहिले यो 2.5 वर्षमा कमजोर भएको छ।
त्यस्तै ओलीले वामपन्थी एकता गर्दा पार्टी फुट्ने भएकाले व्यावहारिक रूपमा सम्भव हुन नसक्ने बताए। वामपन्थी शक्तिको एकता पपुलिस्ट कुरा भएकाले यस्ता कुरा नगर्न उनले आग्रह गरे। अध्यक्ष ओलीले एमालेको नीति र संगठनलाई स्वीकार नगरे मात्र एकता गर्न सकिने, तर दुईवटा अध्यक्ष राखेर एकता हुन नसक्ने जिकिर गरे।
क्लियर कट रूपमा एमालेका नीति, एमालेको सङ्गठनको सुप्रिमेसीलाई खुलस्त स्वीकारेर त्यसमा समाहित हुने गरी मात्रै एकता गराउन सकिन्छ। नत्र भने यो बराबरीका फुटिङमा प्यारालाल फुटिङ भनेर यो यस्तो दुईटा अध्यक्ष बनाएर यता पनि अध्यक्ष उता पनि अध्यक्ष राखेर यस ढङ्गका एकता हुँदैन।
अध्यक्ष ओलीले महिलाहरूमाथि दुर्व्यवहार भएको घटनामा युवा संघको संलग्नता नरहेको जानकारी पाएको बताए। उनले बदनाम गर्ने र चरित्र हत्या गर्ने कोसिसलाई चिर्न र खण्डन गर्न पार्टी पंक्तिलाई निर्देशन समेत दिए।
प्रमुख प्रतिपक्षी दल नेकपा एमाले मुलुकमा देखिएको अराजक क्रियाकलापलाई गठबन्धन सरकारले नै बढावा दिइरहेको भन्दै आपत्ति जनाएको छ। बुधबार पार्टी कार्यालय च्यासलमा बसेको एमाले केन्द्रीय कमिटी बैठकले मुलुकको परिवर्तनलाई चुनौती दिने र जातीय र धार्मिक सहिष्णुतामा खलल पार्ने जस्ता अराजक क्रियाकलापलाई नियन्त्रण गर्नुको साटो गठबन्धन सरकारले बढुवा दिइरहेको भन्दै आपत्ति जनाएको हो। बैठकले लोकतान्त्रिक गणतन्त्र विरुद्ध भइरहेका अराजक क्रियाकलापहरूको निन्दा गर्दै लोकतान्त्रिक गणतन्त्रको रक्षाका लागि दृढ संकल्प गरेको एमाले प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले जानकारी दिनुभयो।
गर्दछ र अराजकतालाई प्रोत्साहन गर्न, आर्थिक मन्दी बढाउँदै लैजाने, सामाजिक वैमनस्यतालाई बढुवा दिने र राज्यका निकायहरूलाई कमजोर बनाउँदै जनतामा निराश बढाउने वर्तमान गठबन्धन सरकारको रवैयाप्रति आपत्ति प्रकट गर्दछ भन्ने छ।
त्यस्तै बैठकले जाजरकोट केन्द्रबिन्दु भएर गएको भूकम्पपछि राहत वितरणलाई राजनीतिक प्रचारबाजी, नाफाघाटाको सौदाबाजीको विषय बनाइएको भन्दै आपत्ति प्रकट गरेको छ। भूकम्प पीडितहरूको पुनर्स्थापनाका लागि ठोस कार्ययोजनासहित अविलम्ब काम थाल्न र अस्थायी आवास तथा न्यानो कपडा उपलब्ध गराएर भूकम्प पीडित नागरिकको जीवन रक्षा गर्न बैठकले सरकारसँग माग गरेको गौतमले बताउनुभयो। त्यस्तै बैठकले मङ्सिर 14 देखि 3 हप्तासम्म चल्ने मध्य पहाडी लोकमार्ग केन्द्रित विशेष अभियानको सम्पूर्ण तालिकालाई पारित गरेको उहाँले जानकारी दिनुभयो।
अभियानको मङ्सिर 14 गते बैतडीको झुलाघाटमा पार्टी अध्यक्ष केपी ओलीले शुभारम्भ गर्ने र पाँचथरको चिवा भन्ज्याङमा समापन हुने कार्ययोजना बैठकले पारित गरेको उहाँले बताउनुभयो।
अभियान सञ्चालन गर्ने निर्णय गरेका छ। आजको महत्त्वपूर्ण निर्णय यही नै हो र यो सङ्कल्प यात्रा चाहिँ 2080 मङ्सिर 14 गते बिहान 8:30 बजे पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट बैतडीको झुलाघाटमा राष्ट्रिय झण्डाको झण्डा उत्तोलन गरेर यसको शुभारम्भ गरिनेछ र सो अभियानको सन्दर्भ झल्काउने र निश्चित स्मृति चिन्हहरूको स्थापनासँगै पाँच थरको चिवा भन्ज्याङमा लगेर अभियानको समापन हुने गरी विस्तृत कार्ययोजना, सङ्कल्प यात्रा सम्बन्धी विस्तृत कार्ययोजना आज केन्द्रीय कमिटीले पास गरेको छ।
त्यस्तै एमाले युवा संघले बिहिबार गर्न लागेको कार्यक्रमलाई सभ्य ढंगले सम्पन्न गर्न निर्देशन दिएको छ। महिलाहरूलाई बसेको स्थानबाट निकाल्ने घटनाप्रति गम्भीर ध्यानाकर्षण भएको भन्दै छानबिन गर्दा दोषी देखिए कारवाही गर्ने प्रचार विभाग प्रमुख राजेन्द्र गौतमले स्पष्ट पार्नुभयो। बिहिबार काठमाडौँमा युवा संघ र दुर्गा प्रसाईले शक्ति प्रदर्शन गर्दैछन्। एमाले नेता महेश बस्नेत र अभियन्ता दुर्गा प्रसाईले फरक फरक ठाउँमा प्रदर्शनको तयारीमा छन्। बिहिबारको शक्ति प्रदर्शनलाई दुवै समूहले प्रतिष्ठाको विषय बनाएका छन्। शक्ति प्रदर्शनको होडमा दुवै समूह अराजक बन्दै गएका छन्। उनीहरूका अराजक अभिव्यक्ति र क्रियाकलापले बिहिबार काठमाडौँ उपत्यकाको सुरक्षा व्यवस्था समेत कडा पारिएको छ। अमृत ढकालको रिपोर्ट।
बिहिबार नेकपा एमालेका नेता महेश बस्नेत र मेडिकल व्यवसायी दुर्गा प्रसाई आम्ने सामने हुँदैछन्। सामाजिक सञ्जाल र सार्वजनिक मञ्चमा एक अर्का विरुद्ध तल्लो स्तरमा झरेर गाली गलौजमा उत्रिएका उनीहरू बिहिबार दुवैले काठमाडौँमा शक्ति प्रदर्शन गर्दैछन्। महेश बस्नेतको कमान्डमा एमाले निकट युवा विद्यार्थी संगठनले काठमाडौँको तिनकुनेमा प्रदर्शन गर्दैछ भने दुर्गा प्रसाई नेतृत्वको समूहले काठमाडौँको बल्खुमा प्रदर्शन गर्दैछ। जनप्रदर्शनका लागि युवा संघले 25,000 र दुर्गा प्रसाई नेतृत्वको समूहले 50,000 भन्दा बढी समर्थक सडकमा उतार्ने दावी गरेका छन्।
हामी 25,000 युवाहरू त्यहाँ उपस्थित गराउँछौँ। तपाईँहरू कमसेकम 10,000 भोलिन्टियर हुन्छ त्यहाँ। अघिल्लो पङ्क्तिमा हामी कमसेकम 5,000 र पछिल्लो पङ्क्तिमा 5,000 हामी भोलिन्टियरहरू पहिचान गर्छौँ। तपाईँहरू सबैलाई रातो क्यापसहितको पहिचान दिइन्छ। 23वटा जनसङ्गठनका सहभागी साथीहरू हुनुहुन्छ, 72वटा सम्पर्क मञ्चका सहभागी साथीहरू हुनुहुन्छ। काठमाडौँ उपत्यका र बागमतीका धेरै जसो जिल्लाहरूबाट स्वस्फूर्त साथीहरू आउँदैछन्।
सार्वजनिक मञ्चमा एक अर्कालाई सकाइदिनेदेखि घरबाटै उठाइदिने सम्मको अभिव्यक्ति दिएका उनीहरू शक्ति प्रदर्शनको होडमा अराजक बन्दै गएका छन्। मंगलबार मध्यराति भक्तपुरको लोकन्थलीमा युवा संघका कार्यकर्ताले सुतिरहेका दुर्गा प्रसाईका समर्थकलाई भगाएको भिडियो सार्वजनिक भएपछि युवा संघ आलोचित बनेको छ। आफूहरूको प्रदर्शनलाई कमजोर पार्न युवा संघले महिलाहरूलाई डर र धम्कीको शैलीमा कोठाबाट सडकमा झारेको भन्दै दुर्गा प्रसाई रुष्ट बनेका छन्। युवा संघले भने आफूहरूको निर्देशनमा राति सुतेका मानिसहरूलाई धम्काउने र तर्साउने काम नभएको दावी गरेको छ। यद्यपि गए रातिको घटना पुष्टि भएको अवस्थामा भने त्यो घटनामा संलग्न व्यक्तिलाई कारवाही गर्ने युवा संघले जनाएको छ।
दुर्गा प्रसाईहरूको फन्डा मात्र हो। यदि युवा विद्यार्थीहरू वा युवा सङ्घका वा अनुरासुका कुनै कार्यकर्ताहरूले गरेको उहाँहरूले तथ्य प्रमाण ल्याउनुहुन्छ भने त्यस्तालाई हामी कारवाही गरेर पछि पर्दैनौँ। यो चाहिँ अनावश्यक फन्डा मात्रै हो। यो फन्डा गर्ने कामहरूमा चाहिँ उहाँहरू सिपालु हुनुहुन्छ र भोलि युवा विद्यार्थीहरूको कार्यक्रम अत्यन्त भव्य ऐतिहासिक हुने भइसकेपछि यो नियोजित ढङ्गबाट यस्तो खालको प्रचारबाजी गर्ने काम गरिएको छ।
एमालेको युवा संघले प्रदर्शनको पूर्व सन्ध्यामा मसाल जुलुस निकालेको छ। बिहिबार युवा संघले 10,000 भन्दा बढी स्वयंसेवक खटाउने दावी गरेको छ। यता दुर्गा प्रसाई नेतृत्वको समूहलाई विभिन्न राज संस्था तथा हिन्दूवादी संस्थाले समर्थन गरेका छन्। बल्खुमा भेला हुनु अघि विभिन्न ठाउँबाट र्याली निकाल्ने प्रसाई नेतृत्वको समूहको तयारी छ। साधु सन्तहरूले भने पशुपतिनाथ मन्दिर दर्शन गरेर बल्खुमा भेला हुने योजना बनाएका छन्। युवा संघले महँगी, भ्रष्टाचार र व्यतिथिका विरुद्ध प्रदर्शन गर्ने तथा दुर्गा प्रसाई नेतृत्वको समूहले राजसंस्था पुनर्स्थापना, सङ्घीयता र धर्मनिरपेक्षता खारेजीका साथै बैङ्क तथा वित्तीय संस्थाका विरुद्ध प्रदर्शन गर्ने बताए पनि मूलत उनीहरू एक अर्काको शक्ति कति छ भनेर देखाउनका लागि लागि परेका छन्। जसका लागि युवा संघको कार्यक्रमलाई एमाले पार्टीले स्वामित्व लिएको छ भने दुर्गा प्रसाई नेतृत्वको समूहलाई विभिन्न संस्थाले समर्थन जनाएका छन्। उनीहरूले भने अनुसारको जनशक्ति प्रदर्शन हुनेमा भने आशंका व्यक्त गरिएको छ। यद्यपि दुवै समूहले अराजक अभिव्यक्ति दिँदै जाँदा भने काठमाडौँ उपत्यकाको सुरक्षालाई कडाई पारिएको छ। बिहिबार काठमाडौँ उपत्यकामा 7,000 सुरक्षाकर्मी परिचालन गर्ने तयारी गरिएको छ।
बिहिबार हुने प्रदर्शनले काठमाडौँको ट्राफिक अस्तव्यस्त हुन सक्ने भन्दै प्रहरीले अत्यावश्यक काम बाहेक सवारी साधन प्रयोग नगर्न आग्रह गरेको छ। झडप नहोस् भनेर जिल्ला प्रशासन कार्यालय काठमाडौँले नयाँ बानेश्वर, माइतीघर, सिंहदरबार, शीतल निवास, प्रधानमन्त्रीको सरकारी निवास बालुवाटार लगायतका स्थानमा 2 महिनाका लागि निषेधाज्ञा जारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथमा अमृत ढकाल, काठमाडौँ।
राजसंस्था फर्काउने भन्दै केही राजावादी दल र व्यक्तिहरू अहिले गणतन्त्रको विरोधमा उत्रिएका छन्। मेडिकल व्यवसायी दुर्गा प्रसाईले मङ्सिर 7 गते लाखौं मानिसलाई सडकमा उतारेर गणतन्त्रको विरोध गर्ने घोषणा गरेपछि अहिले गणतन्त्रवादी दलहरू झस्किएका छन्। त्यसमा पनि पूर्व राजाको उपस्थितिमा आम मानिसको उपस्थिति बढ्न थालेपछि केहीले देशले राजसंस्था चाहेको तर्क समेत गर्न थालेका छन्। तर विश्लेषकहरूले भने यति सजिलै देशमा राजसंस्था नबिउझिने तर्क गर्छन्। अभिषेक सुनारको रिपोर्ट।
राजनीतिक दलहरूले डेलिभरी दिन नसकेको भन्दै आम मानिस अहिले असन्तुष्ट छन्। देशको विकास नहुनु, रोजगारी सिर्जना नहुनु, उच्च शिक्षा हासिल गर्नेले पनि उचित रोजगार नपाउनु लगायतको समस्याका कारण आम मानिस अहिले सरकारको विरोधमा उत्रिन थालेका छन्। आम मानिसले सरकारको कामप्रति असन्तुष्टि देखाउँदा राजावादी दलहरू भने जनमत आफ्नो पक्षमा पार्ने कोसिसमा छन्। राष्ट्रिय प्रजातन्त्र पार्टी, राप्रपा नेपाल सहितका राजावादी दलहरूले सरकार विरुद्धको आन्दोलनलाई निरन्तरता दिने पक्षमा छन्। पछिल्लो समय उनीहरूले गणतन्त्र राष्ट्रको हितमा नभएको भन्दै राजतन्त्र फर्काउने कोसिसमा सार्वजनिक कार्यक्रमहरू नै गरिरहेका छन्। यता मेडिकल व्यवसायी दुर्गा प्रसाईले राजतन्त्र फर्काउने भन्दै बिहिबार गर्न लागेको महाअभियानमा मानिसहरूको सक्रियता बढेको छ। कानुनका जानकारदेखि उच्च पदस्थ व्यक्तिहरू समेत प्रसाईलाई समर्थन गर्दै राजतन्त्रको पक्षमा बोल्न थालेका छन्।
आउनुहोस् देशभरिबाट। हनुमानको शक्ति देखाउने बेला सुग्रीवले भनिदिएको थियो हनुमानको तपाईँसित पहाड बोक्ने शक्ति छ भनेर। मैले अहिले नेपाली जनतालाई त्यही हनुमानको शक्ति तपाईँसित छ, आउनुहोस्, शान्ति बनाउनुहोस्, हात मात्रै लिएर आउनुहोस्, जनतालाई कसैले पराजित गर्न सक्दैन। त्यसैले भन्दै 7 गतेको आन्दोलनलाई शान्तिपूर्ण र निषेधाज्ञा तपाईँको हिजो 62-63 सालमा निषेधाज्ञा जारी थियो, काम लाग्यो त निषेधाज्ञा जनताको अगाडि।
मङ्सिर 7 गते लाखौं मानिस सडकमा उतारेर गणतन्त्र र भ्रष्टाचारको विरोध गर्ने प्रसाईको घोषणाले यतिबेला ठूला दलहरू झस्किएका छन्। गणतन्त्र, सङ्घीयता र धर्मनिरपेक्षताको विरोध गर्दै प्रसाईले राजतन्त्र फर्काउने एजेन्डा बोक्दा दलहरूको मनमा डङ्का बजेको छ। उनको यो एजेन्डामा सरकारको काममा असन्तुष्ट भएकाहरूले समर्थन गरेका छन्। यसरी राजावादी दल र व्यक्तिहरूले माहौल लिइरहँदा पूर्व राजालाई पनि ढाडस मिलेको छ। उनले यही मौकामा आफ्नो सक्रियता समेत बढाएका छन्। विशेष दिन र समयमा मात्र बोल्दै आएका पूर्व राजा ज्ञानेन्द्र शाहको आजकल सार्वजनिक कार्यक्रमहरूमा उपस्थिति बढेको छ। उनी मङ्सिर 9 गते झापाको एक कार्यक्रममा समेत सहभागी हुने तय भइसकेको छ। यसरी पूर्व राजा उपस्थित भएका कार्यक्रममा मानिसहरूको उपस्थिति बढ्दा यसले देशमा राजतन्त्र बिउतिने त होइन भन्ने आशंका धेरैमा उब्जिएको छ। तर गणतन्त्रवादीहरू भने दलको विकल्प दल नै भएको हुँदा राजा फर्किने वा फर्काउने कुरा सम्भव नभएको बताउँछन्।
यो संविधान कार्यान्वयनमा अगाडि बढेको छ र धेरै चरणहरू पार गरि नै सकेको छ। यसको पुनरावलोकन गर्ने समय आएकै छैन। यो चाहिँ अपरिवर्तनीय हुन्छ संविधानका व्यवस्थाहरू भन्ने मलाई लाग्दैन, तर त्यसको चाहिँ तपाईँको पुनरावलोकन गर्नका लागि अरू धेरै लामो समय लाग्छ। अहिले ढुक्कका साथ सङ्घीयता, लोकतन्त्र, गणतन्त्र यो जनताले प्राप्त गरेका यी उपलब्धिहरू, यसको मर्मअनुसारको कार्यान्वयन, यसको रक्षा, यसको थप विकास, यो अहिलेको मुख्य विषयहरू हुन्।
वर्तमान संविधानको विकल्प नभएको हुँदा व्यवस्था परिवर्तन भन्दा समयअनुसार यसलाई परिमार्जन गर्नुपर्ने आवश्यकता रहेको राजनैतिक दलहरूको भनाइ छ। कुनै पनि हालतमा राजतन्त्र फर्किन नसक्ने दावी गर्दै आएका छन्। यता विश्लेषकहरूले पनि सजिलै राजतन्त्र फर्किनेमा आशंका व्यक्त गरेका छन्। दलहरूप्रतिको असन्तुष्ट मात्र भएको हुँदा गणतन्त्रकै विरोधमा धेरै मानिस नभएकोले सजिलै राजतन्त्र बिउतिने सम्भावना नरहेको विश्लेषकहरू बताउँछन्।
नेपाली जनताले त्यति छिटो बिर्से त 62-63 भन्दा अगाडि राजा ज्ञानेन्द्रले जुन किसिमको व्यवहार प्रदर्शन गर्नुभएको थियो, तत्कालीन राजा ज्ञानेन्द्रले जुन किसिमको व्यवहार प्रदर्शन गर्नुभएको थियो अथवा त्योभन्दा अगाडि संवैधानिक राजतन्त्र हुँदै गर्दाखेरि जुन किसिमका व्यवहारहरू दरबारबाट भएका थिए अथवा त्योभन्दा अगाडि चाहिँ 30 वर्षसम्म राजतन्त्रले जुन किसिमको चाहिँ व्यवहार नेपाली जनताहरूमाथि सिर्जना गरेको थियो, ती सबै कुराहरू तत्कालै बिर्सिसकेको अवस्था छैन। जनताहरूले त्यो कुरा बिर्सेका छैनन्। हिजोभन्दा केही परिवर्तन भएको छैन, भएको होइन, तर जुन स्केलमा हुनुपर्थ्यो त्यो भएको छैन र त्यसलाई क्यास गर्ने नाममा जुन किसिमको अहिले चाहिँ राजावादीहरू भनिएकाहरूले जुन आन्दोलन गरेका छन्, त्यो आन्दोलनले त्यति सहजै राजतन्त्र फिर्ता आउँछ जस्तो लाग्दैन।
देशमा बढ्दो जनताको असन्तुष्टिका बीच चुनावी बहुमतका नाममा दलहरूले अहिले जस्तै रवैया देखाइरहेमा राजतन्त्रको पक्षमा मानिसहरू उर्लिएर व्यवस्था परिवर्तन हुने सम्भावना भने रहेको विश्लेषकहरूको भनाइ छ। यता राजावादी दलहरूले छोटो समयमा नै व्यवस्था पल्टाउने सपना बाँडिरहेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा लिमबहादुर खत्रीका साथ अभिषेक सुनार, काठमाडौँ।
सरकार र वर्तमान व्यवस्थाप्रति असन्तुष्टि जनाउँदै विरोध गर्ने क्रम यति बेला दिनहुँ जसो हुने गरेका छन्। त्यसमा पनि शक्ति प्रदर्शन गर्ने, सडक अस्तव्यस्त गराउने, झडप हुने लगायतका घटना विरलै छन्। मङ्सिर 7 गते पनि दुर्गा प्रसाई पक्षधर र राष्ट्रिय युवा संघका कार्यकर्ताहरूले सरकार विरुद्ध व्यापक प्रदर्शन गर्ने भएका छन्। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, शक्ति प्रदर्शन र हुलदङ्गाले मुलुकमा देखिएका समस्या समाधान गर्ला त? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
समस्या समाधान हुँदैन भनौँ भने विभिन्न आन्दोलन विभिन्न खालका सफल भए होइन, काम गराई ठिक बेठिक त्यसै भए नि आन्दोलन सफल भनेको छ, तर जनताको मर्म बुझ्न सकेका छैनन् कसैले पनि अहिलेसम्म। अब यो सतीले सरापेको देशमा राम्रो काम गर्नेले चान्सै पाउँदैन होइन। फट्याइ छोली चढी डकैती लुट्नेहरूले मात्रै चाहिँ प्राथमिकता पाएका छन् र अहिलेसम्म त्यस्तै भइरहेका छ घटनाहरू। त्यसो हुनाले अब यसै भनेर सकिँदैन होइन। अब तर अब आन्दोलनकारीको अब दोहोरो भूमिका छ, दुई थरी छ। अब एक थरी सरकार पक्षको छ, एक थरी गणतन्त्रवादी, एक थरी राजतन्त्रवादीको अथवा राज संस्थावादी हिन्दूवादीहरूको हो। अब यसलाई चाहिँ अब हेरौँ अब के हुन्छ, अब त्यसपछि अब हुन पनि सक्छ।
आन्दोलनका माध्यमबाट अब समस्या समाधान हुन्छ भन्ने कुराको मा म विश्वास गर्दैन। आफ्नो स्वार्थमा न आन्दोलनकारी लाग्ने हो न चाहिँ सरकारमा बस्नेहरूले यी सबै कुराहरूलाई चिरेर एउटा व्यवस्थालाई अलिक बलियो बनाउने, मजबुत बनाउने, जनताको विश्वास आर्जन गर्ने बाटोतर्फ सत्तामा बस्नेहरू, सरकारमा बस्नेहरू सबैले त्यो दिशातर्फ आफूलाई अगाडि बढाउनुपर्छ भन्ने विश्वास छ।
आम मानिसको समस्या समाधान हुँदैन, जनताको समस्या पनि समाधान हुँदैन। यो आन्दोलनले सरकारलाई अलिकति चेक एन्ड ब्यालेन्समा चाहिँ ल्याउँछ है, त्यति हो मैले देखेको चाहिँ।
समाधान हुँदैन, अलिकति केही हिन्ट्स चाहिँ आउँछ। जस्तो प्रधानमन्त्री 11 बजे कार्यक्रममा आइरहेछ है, ऋण नतिरेर दुर्गा प्रसाईले त्यसो बाउल तिर्छ, ऋण जनता ब्याङ्कहरू फेल खान्छन् है, त्यो हुन्छ। अब महेश बस्नेतले नि अब गरे होला, राज संस्था ऊ राज संस्थाको संस्था, ऊ एउटा गणतन्त्रको त्यो भयो त्यसमा। तर केही मात्रामा भने पनि, केही मात्रामा, सबै त म भन्न सक्दैन, केही मात्रामा भने पनि समाधान हुनसक्छ। किनभने जनता एक थरी जनता राजतन्त्र ल्याउन भन्ने, एक थरी गणतन्त्र ल्याउन भन्ने, तर केही मात्रामा समाधान हुन्छ, तर पुरा समाधान चाहिँ हुँदैन यो।
मङ्सिर 7 गते अर्थात् भोलि काठमाडौँमा मेडिकल व्यवसायी दुर्गा प्रसाईको नेतृत्वले बल्खु र युवा संघ नेपालले महेश बस्नेतको नेतृत्वमा तीनकुनेमा प्रदर्शन गर्दैछन्। बिहिबार हुने यी दुई छुट्टा छुट्टै प्रदर्शनमा सुरक्षा चुनौती हुने देखिएपछि डीआईजीको नेतृत्वमा कमान्ड सेन्टर बनाएर एकीकृत सुरक्षा योजना लागू भएको छ, जसमा हजारौंको संख्यामा सुरक्षाकर्मी परिचालित गर्नेदेखि केही विशेष योजना समेत बनाइएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
मङ्सिर 7 गते अर्थात् बिहिबार काठमाडौँमा दुईवटा प्रदर्शन हुँदैछ। मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वमा बल्खु र युवा संघ नेपालले महेश बस्नेतको नेतृत्वमा तीनकुनेमा प्रदर्शन गर्दैछन्। दुवै समूहले भक्तपुरबाट जुलुस निकाल्ने भएका छन्। युवा संघले सल्लाघारीबाट र प्रसाई नेतृत्वको समूहले सानोठिमी स्थित एसओएसबाट जुलुस निकाल्दैछन्। युवा संघको जुलुस मोटरसाइकल सहित कोटेश्वर हुँदै च्यासल स्थित पार्टी कार्यालय र त्यहाँबाट बागमती करिडोर हुँदै बिहान 10:30 बजे तीनकुने पुग्ने रुट तय भएको छ। यता प्रसाई नेतृत्वको समूहको जुलुस सानोठिमीबाट पेप्सीकोला हुँदै मित्र पार्क पुग्ने र त्यहाँबाट भित्री बाटो हुँदै चक्रपथ हुँदै बल्खु पुग्ने गरी रुट निर्धारित छ।
यसरी बल्खु र तीनकुने क्षेत्रमा बिहिबार हुने छुट्टा छुट्टै दुई प्रदर्शनमा सुरक्षा चुनौती हुने देखिएको छ, जसका लागि उपत्यका प्रहरी कार्यालयले एकीकृत सुरक्षा योजना बनाएर लागू गरेको छ। प्रदर्शनको सुरक्षा व्यवस्थापनमा करिब 7000 सुरक्षाकर्मी परिचालित गरिएको छ। प्रदर्शन स्थल र जुलुस आउने बाटोमा 1588 सशस्त्र प्रहरी परिचालित गरिएको छ भने काठमाडौँमा 2637 प्रहरी, ललितपुरमा 564 प्रहरी र भक्तपुरमा 404 जना प्रहरी परिचालन गरेर सुरक्षा योजना लागू गरिएको छ। ट्राफिक व्यवस्थापनका लागि उपत्यकामा 978 जना ट्राफिक प्रहरी परिचालन गरिएको छ। यस्तै प्रहरी प्रधान कार्यालयको अपराध अनुसन्धान विभागबाट सूचना सङ्कलनका लागि 351 जना सुरक्षाकर्मी परिचालित गरिएको छ। एकीकृत सुरक्षा योजना अनुसार उपत्यका अपराध अनुसन्धान कार्यालयबाट 200 जना सादा पोसाकमा प्रहरी परिचालित भएका छन्। प्रदर्शनमा मुठभेड हुन नदिन र सुरक्षा व्यवस्था चुस्त राख्न उपत्यका प्रहरी कार्यालयले डीआईजीको नेतृत्वमा कमान्ड सेन्टर बनाएको छ। डीआईजी लालमणि आचार्यको नेतृत्वमा कमान्ड सेन्टर बनाइएको हो। कमान्ड सेन्टरमा सशस्त्र प्रहरी बलका एसएसपी, राष्ट्रिय अनुसन्धान विभागका अनुसन्धान निर्देशक प्रदेश सिंह हमाल र नेपाली सेनाका कर्णेल सहितको संयुक्त टिम गठन गरिएको छ। प्रदर्शन स्थलमा सुरक्षा व्यवस्थापनको नेतृत्व काठमाडौँका एसएसपी भूपेन्द्र खत्रीले गर्दैछन्। यस्तै प्रहरीले ड्रोनबाट पनि प्रदर्शन स्थलको सुरक्षा निगरानी गर्ने भएको छ। तीनकुनेमा अन्तर्राष्ट्रिय विमानस्थल नजिकै भएकाले ड्रोन प्रयोग गर्न असम्भव भएकाले बल्खुमा मात्र ड्रोनको प्रयोग हुनेछ। प्रदर्शन स्थलमा दुई थान ज्यामर भेहिकल प्रयोग गरिएको छ। बिहिबार एकै दिन प्रसाई र युवा संघको विरोध प्रदर्शन हुँदा सम्भावित असहज स्थितिलाई मध्यनजर गर्दै प्रशासनले विभिन्न स्थानमा निषेधित क्षेत्र घोषणा गरिसकेको छ। ट्राफिक प्रहरीले सडक निस्किनु पूर्व 100 वा 103 मा टेलिफोन गर्न र ट्राफिक एफएम 95.5 मेगाहर्ज सुनि सडकको अवस्था जानकारी लिएर मात्र निस्किन अनुरोध गरेको छ। यस्तै ट्राफिक व्यवस्थापन गर्ने क्रममा ट्राफिक प्रहरीले सवारी साधन जुनसुकै ठाउँबाट पनि डाइभर्सन गर्न सक्ने हुँदा ट्राफिक प्रहरीलाई आवश्यक सहयोग गरिदिन पनि अनुरोध गरेको छ। प्रदर्शनको समयमा अन्य सुरक्षा चुनौती नभएको तर दुई समूह बीचमा मुठभेड हुन सक्ने सुरक्षा चुनौती रहेको सुरक्षा निकायहरूको विश्लेषण छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
मेडिकल व्यवसायी दुर्गा प्रसाई र युवा संघले गर्ने प्रदर्शनलाई छुट्टा छुट्टै स्थान तोकिए पनि बुधबार बिहानैबाट भाइरल भएको भिडियोले यी दुवै प्रदर्शनमा सुरक्षा चुनौती बढ्ने देखिएको छ। भिडियोमा युवा संघका कार्यकर्ता बनाउने केही युवाहरूले प्रसाईको जनप्रदर्शनमा सहभागी हुन आएका महिला बसेको स्थानमा राति छिरेर उनीहरूलाई खेदाएको देखिएको छ। पुष्कर खतिवड़ाको रिपोर्ट।
7 गतेको कार्यक्रममा आउनुभएको हो? हेलो दिदीहरू, 7 गतेको कार्यक्रममा आउनु भएको होइन त? के त है, तपाईँहरू 7 गतेको कार्यक्रममा आउनु भएन? प्रोग्राममा आउनु भएको होइन? होइन त? ल ठिक छ, ल त्यही भएर हजुर ल ल ठिक छ, तपाईँहरू उठिहाल्नु त।
यो भिडियो बुधबार बिहानबाट सामाजिक सञ्जालमा निकै भाइरल बनिरहेको छ। भिडियोमा मेडिकल व्यवसायी दुर्गा प्रसाई नेतृत्वको जनप्रदर्शनमा सहभागी हुन सुनसरीको इटहरीबाट काठमाडौँ आएका भनिएका एक प्याटी प्यालेसमा बसिरहेका महिलाहरूको समूहलाई मध्यरातमा युवा संघका कार्यकर्ता बताउने केही युवाहरूले खेदाएको देखिएको छ।
तपाईँहरू 7 गते आन्दोलनमा आउनु भएको छ, ल छिटो छिटो गर्नु, छिटो गर्नु न, पख्नु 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 जाने होइन, ल छिटो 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 गर्नु, छिटो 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 गर्नु, छिटो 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 झर्नु। ए दिदी झर्नु झर्नु झर्नु, ल छिटो फास्ट है, धेरै हल्ला नगरौँ। इटरीदेखि अरे छिटो झर्नु, छिटो झर्नु।
भिडियोमा राति सुतिरहेका महिलामाथि दुर्व्यवहार भएको देखिएको छ। एउटा हलमा भुइँमा ओछ्यान लगाएर बसेका महिलालाई युवा संघका बताउने ती युवाहरूले छिटो जानुस् भन्दै लखेट्छन्। महिलाहरू लुगा लगाउन दिनुस् भन्दै समय माग्छन्, तर युवाहरूले दुर्गा प्रसाईको कार्यक्रममा आएको भन्दै उनीहरूलाई मध्यरातमा नै बाहिर निकाल्छन्, जसका कारण प्रसाईको आन्दोलनमा सहभागी हुन काठमाडौँ आएका महिलाहरू मध्यरातमा सडकमा बेसहारा बनेर हिँड्नु परेको थियो।
दिदी हेलो, तपाईँहरू गइहाल्नुहोस् त छिटो। तपाईँ दुर्गाको आन्दोलनमा आउनु भएको होइन त? खुर्को गइहाल्नुहोस्, गइहाल्नुहोस्, छिटो गइहाल्नुहोस् है, ल गइहाल्नुहोस्। गयो, तपाईँहरूलाई कसले बोलायो उसलाई भन्नुहोस् गाडीको व्यवस्था, छिटो गइहाल्नुहोस्, छिटो गइहाल्नुहोस्। दुर्गे प्रसाद काकालाई फोन गर्नु त युवा सङ्घले लगाएर भनेर, गइहाल्नु गइहाल्नु ल।
छिटो छिटो गइहाल्नु, छिटो।
हुन त भाइरल भिडियोको वास्तविकता नबुझी त्यसमा बोलिएका संवादकै भरमा यकिनका साथ केही भनिहाल्ने स्थिति छैन। भिडियो भाइरल बनेपछि युवा संघले भने त्यसको खण्डन गरेको छ। संघले आफूहरूभित्र पनि मानवता रहेको भन्दै यस्तो खालको अराजकता युवा संघले नगर्ने बताएको छ। तथापि भाइरल करिब 3.5 मिनटको भिडियोको अन्तिममा महिलाहरू आफ्ना झोला बोकेर सडकमा हिँडिरहेको देखिन्छ र पुरुषहरूले दुर्गा प्रसाईले पार्टी प्यालेसमा अलपत्र पारेको भनेको सुनिन्छ।
राति दुर्गा प्रसाईले यत्रो दुःख दिएर यस्तो बुढी खाएर आएन मान्छेहरूलाई यसरी ल्याएर पार्टी प्यालेस राखेको। राति अल्पत्र पारेर अहिले रोडमा हिँडिरहेको छ। यस्तो चिसो मौसममा यसरी हिँड्दै हुनुहुन्छ बुढाबुढीहरूलाई।
यो भिडियो कहाँको हो भन्ने खुलेको छैन। कसैले कोटेश्वरको एक पार्टी प्यालेसको हो भनेका छन् भने कसैले चाबहिल वा भक्तपुरको हुन सक्ने बताएका छन्। भिडियो भाइरल बनेपछि प्रसाईका समर्थकहरूले महिलाहरूलाई रातिको समयमा लखेट्ने काम युवा संघले गरेको भन्दै आलोचना गरिरहेका छन्, तर युवा संघले त्यसलाई नकारेको छ। युवा संघले महेश बस्नेतको नेतृत्वमा र प्रसाई नेतृत्वको राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानले मङ्सिर 7 गते बिहिबार काठमाडौँमा छुट्टा छुट्टै प्रदर्शन गर्दैछन्। संघले आफ्नो कार्यक्रमलाई मूल्यवृद्धि, भ्रष्टाचार, जातीय सद्भाव र जुनसुकै अराजकता विरुद्धको प्रदर्शन भनेको छ भने प्रसाईले नागरिक मुक्ति आन्दोलन भन्दै व्यवस्था बदल्ने प्रदर्शन भनेका छन्। उनीहरूको प्रदर्शनलाई लक्षित गरी काठमाडौँ र ललितपुर जिल्ला प्रशासन कार्यालयहरूले विभिन्न क्षेत्रमा निषेधित क्षेत्र घोषणा गरेका छन्। तर भिडियोमा युवा संघका कार्यकर्ता बताउने युवाहरूले प्रसाईको जनप्रदर्शनमा सहभागी हुन आएका महिला बसेको स्थानमा राति छिरेर खेदाएको अर्थ लाग्दा भने बिहिबार हुने भनिएको प्रदर्शन उग्र बन्ने संकेत गरेको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवडा, काठमाडौँ।
सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि स्वास्थ्य बीमालाई व्यवस्थित बनाउने स्वास्थ्य मन्त्री बस्नेतको भनाई, भौतिक संरचना, उपकरण र दक्ष जनशक्ति व्यवस्थापनमा ध्यान केन्द्रित गरेको दावी। इजरायलको मन्त्री परिषदद्वारा हमासले बन्धक बनाएकालाई रिहा गर्ने सम्झौताको पक्षमा मतदान, 4 दिनका लागि युद्ध विराम गर्न सहमत। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट खेलमा अर्जेन्टिना विजयी, 1-0 गोल अन्तरले ब्राजिल पराजित। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। स्वास्थ्य मन्त्री मोहन बहादुर बस्नेतले स्वास्थ्य बीमालाई व्यवस्थित तवरले अघि बढाउने बताउनु भएको छ। विश्व स्वास्थ्य संगठन र स्वास्थ्य तथा जनसंख्या मन्त्रालयको संयुक्त वार्षिक समीक्षा गोष्ठीको पूर्व तयारीका लागि बुधबार काठमाडौँमा आयोजित कार्यक्रममा मन्त्री बस्नेतले अहिले स्वास्थ्य बीमाका सन्दर्भमा धेरै गुनासो आइरहेको भन्दै यसलाई व्यवस्थित तवरले अघि बढाउने बताउनु भएको हो। एक ठाउँमा बीमा गरेका बिरामीले जुनसुकै ठाउँमा पुगेर पनि सुविधा लिन सक्ने गरी तयारी गर्ने उहाँले बताउनुभयो।
कर्मचारी साथीहरूले पनि बिमा भएको हस्पिटल नभएकोसँग वरपर छ भने एउटालाई बेलामा सहजीकरण गरिदिने, अर्कोलाई पैसा नदिएर क्लेम बाँकी राखे राखे गरिदिने, एउटा अस्पताल चल्ने अर्को नचल्ने भएपछि के हुन्छ? चलेकासँग मिले त होला, अर्थ त त्यही लाउनु पर्ने होला नि त। त्यसरी यो विकृत भयो। त्यसैले यो ट्रान्सपरेन्ट हुने गरी, निष्पक्ष हुने गरी यसका लागि पनि विधि त छ नि त, संसारभरि कसरी गरेको छ।
मन्त्री बस्नेतले स्वास्थ्य क्षेत्रमा प्रभावकारी काम गर्नका लागि स्वास्थ्य संस्थाको भौतिक संरचना निर्माण, स्वास्थ्य उपकरण र दक्ष जनशक्तिको व्यवस्थापनका लागि ध्यान केन्द्रित गरेको जिकिर गर्नुभयो। उहाँले सहज रूपमा गुणस्तरीय स्वास्थ्य सेवा उपलब्ध गराउन जनशक्तिको दरबन्दी थप्ने तयारी भइरहेको जानकारी दिनुभयो। राष्ट्रपति रामचन्द्र पौडेलले प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्नेहरूले विशेष सतर्कता अपनाउन जरुरी रहेको बताउनु भएको छ। एसियाली तथा पश्चिम प्रशान्त क्षेत्रका 19 मुलुकका निर्माण व्यवसायीको छाता संस्था इफाको का 46औं सम्मेलनको बुधबार काठमाडौँमा उद्घाटन गर्दै राष्ट्रपति पौडेलले जलवायु परिवर्तनका कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा काम गर्नेहरूले विशेष सतर्कता अपनाउन जरुरी रहेको बताउनु भएको हो। हरेक मुलुकको आर्थिक विकासमा भौतिक पूर्वाधारको महत्त्वपूर्ण भूमिका हुने उहाँले बताउनुभयो। जलवायु परिवर्तनले विश्वमा नै समस्या पैदा भइरहेको अवस्थामा यस एजेन्डालाई प्राथमिकताका साथ उठान गर्नुपर्ने आवश्यकता रहेको बताउनुभयो। कार्बन उत्सर्जनमा कटौती गरी प्रकृति सुहाउँदो पूर्वाधार निर्माणमा जुट्न उहाँले आग्रह गर्नुभयो।
विश्वलाई हेर्ने हो भने पनि भौतिक पूर्वाधारको क्षेत्रमा उल्लेख्य विकास गरेका मुलुकहरूले नै आर्थिक गति प्रगति गरेका छन्। तर भौतिक पूर्वाधारको विकाससँगै हामीले यससँग सम्बन्धित अन्य पक्षहरूलाई पनि विशेष ध्यान दिनुपर्ने समय आएको छ। जलवायु परिवर्तनको कारण बढ्दै गइरहेको प्राकृतिक विपत्तिसँग जुझ्नका लागि भौतिक पूर्वाधारको क्षेत्रमा लागेकाहरूले विशेष सतर्कता अपनाउनु जरुरी छ।
इफापकाको अन्तर्राष्ट्रिय सम्मेलन मङ्सिर 9 गतेसम्म चल्नेछ। सम्मेलनमा स्वदेशका 128 र विदेशका 242 गरी 400 प्रतिनिधिहरू सहभागी छन्।
रोक्का रहेको जग्गा बैंक र जिल्ला मालपोतका कर्मचारीहरूको मिलेमतोमा नामसारी गरेको भन्दै सुर्खेतका व्यवसायीहरू आन्दोलित भएका छन्। आज व्यवसायीहरूले मालपोत कार्यालय सुर्खेतमा धरना दिएका हुन्। सुर्खेतका व्यवसायी प्रकाश उप्रेती र उहाँकी श्रीमती अर्चना उप्रेतीको नाममा रहेको 6 किता जग्गा एनआइसी एसिया बैंक र मालपोत कार्यालय सुर्खेतका कर्मचारीले मिलेर स्थानीय देवीराम पौडेलको नाममा लिलाम गरी नामसारी गरेको व्यवसायीको आरोप छ। एनआइसी एसिया बैंकमा उप्रेती द्वयको नामको रहेको साबिक जरबुटा गाविस वडा नम्बर 1 मा रहेको जग्गालाई सुर्खेत जिल्ला अदालतले 2079 फागुन 5 गते रोक्का गर्नु भनी बैंकलाई आदेश दिएकोमा बैंक र मालपोतका कर्मचारीहरूको मिलेर गत साउन 2 गते बैंकबाट फुकुवा गराई लिलामीमा देवीराम पौडेलको नाममा दाखिला गरेको पाइएको भन्दै व्यवसायीहरू आन्दोलित भएको बताएका छन्। जग्गाधनी प्रकाश उप्रेतीले अदालतले रोक्का राख्नु भनी आदेश दिएको तर बैंक र मालपोतका कर्मचारीहरू मिलेर रोक्का राखेको जग्गा फुकुवा गरी देवीराम पौडेलका नाममा दाखिला गरिएको घटनाबारे आफूले सोमबार मात्रै थाहा पाएको बताउनुभयो। उहाँले अदालतको आदेशलाई समेत बैंक र मालपोतले उल्लङ्घन गरेर लिलामीमा अर्कैलाई सकार गर्न लागेको भन्दै यो काममा बैंक र मालपोतको बदमासी भएको आरोप लगाउनुभयो। ललितपुर महानगरपालिकाले दुईवटा अत्याधुनिक दमकल भित्राएको छ। ललितपुर महानगरपालिकाले खरिद गरेको अमेरिकी मापदण्डको दुईवटा अत्याधुनिक दमकल परिचालनको बुधबार महानगरपालिका प्रमुख चिरिबाबु महर्जनले शुभारम्भ गर्नुभयो। महर्जनले विपद व्यवस्थापनको सन्दर्भमा गर्नुपर्ने काममा उच्च प्राथमिकता दिएको बताउनुभयो। हाल ल्याइएका नयाँ दमकल अन्य दमकल पुग्न नसक्ने ठाउँमा पनि पाइपको माध्यमबाट सहयोग पुर्याउन सकिने उहाँले बताउनुभयो। पानीले ननिभ्ने आगोलाई फर्म हालेर निभाउन मिल्ने दमकलले धेरै नै ठूलो सहयोग पुग्ने उहाँको भनाइ छ। अमेरिकी मापदण्डका यी दुई दमकल खरिदका लागि 2079 असोजमा सम्झौता भएको थियो। दुईवटा अत्याधुनिक दमकलको लागत मूल्य 5 करोड 65 लाख रहेको महानगरले जनाएको छ। सगरमाथा समाचारमा पालो भएको छ विश्रामको। विश्रामपछि इजरायलको मन्त्री परिषदद्वारा हमासले बन्धक बनाइएकालाई रिहा गर्ने सम्झौताको पक्षमा मतदान, 4 दिनका लागि युद्धविराम गर्न सहमत। र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट खेलमा अर्जेन्टिना विजयी, 1-0 गोल अन्तरले ब्राजिल पराजित। सगरमाथा समाचारमा पालो भएको छ अर्थ समाचारको। चितवनको भरतपुर महानगरपालिकाले भिजिट भरतपुर 2024 अभियान सञ्चालन गर्ने भएको छ। भरतपुर महानगर र नेपाल पर्यटन बोर्डले बुधबार संयुक्त रूपमा काठमाडौँमा पत्रकार सम्मेलन गर्दै भरतपुरलाई पर्यटकीय गन्तव्यका रूपमा प्रवर्धन गरी आन्तरिक तथा बाह्य पर्यटक भित्राउने उद्देश्यले अभियान सञ्चालन गर्न लागि जानकारी दिएको हो। पर्यटन बोर्डका प्रमुख कार्यकारी अधिकृत धनञ्जय रेग्मीले महानगरले उपयुक्त समयमा चितवनमा लुकेका गन्तव्यलाई प्रकाश पार्न थालेको भ्रमण वर्ष 2024 अभियानलाई सफल बनाउनु पर्ने बताउनुभयो।
मैले भरतपुरलाई अथवा समग्र चितवनलाई कसरी हेर्छु भने संसारमा अब पार्क पिपलको कन्फ्लिक्ट हेर्ने हो भने एक प्रकारले यति एसेसेबल पार्क, सिटीबाट यति नजिक, ठुलो पपुलेसन भएकोबाट यति नजिक भएको र भने अरू कुनै ठाउँमा छैन, चितवन छ एक। त्यसले गर्दा पार्क पिपलको कन्फ्लिक्ट छ, तर हामीले बेस्ट म्यानेज गरेका छौँ हैन। अब यो चिजको लागि एउटा नेपाल उदाहरण हो। कसरी यो जानकारी दिने त भनेपछि यो भिजिट इयरले आएको सबैलाई यो खालको चाहिँ यो खालको चेतना ल्याएर यो छ है हाम्रो यति ठुलो पपुलेसनको बिचमै यति नजिकै हामीसँग नेसनल पार्क छ। नेसनल पार्कको बफर जोनमा कहिलेकाहीँ कन्फ्लिक्ट भए पनि हामीले अहिले चाहिँ यसको बेस्ट एउटा प्र्याक्टिस ल्याएर चाहिँ यो कन्फ्लिक्टलाई कम गराएर यसलाई चाहिँ यो नेसनल पार्कलाई सुचारू बनाएका छौँ भन्ने एउटा चाहिँ ठुलो एउटा हो।
पर्यटन प्रवर्धनका लागि सन् 2024लाई घुमौँ भरतपुर नाराका साथ भरतपुर भ्रमण वर्ष अभियान सञ्चालन गरिएको महानगरले जनाएको छ। भ्रमण वर्षमा लगानी सम्मेलन, हेरिटेज म्याराथन, जंगल फेस्टिभल, साहित्यिक कार्यक्रम लगायतका कार्यक्रम हुने महानगरले जनाएको छ।
सगरमाथा समाचारमा अब पालो खेल समाचारको। विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौटमा अर्जेन्टिनाले ब्राजिललाई हराएको छ। ब्राजिलको घरेलु मैदान माराकाना रंगशालामा भएको खेलमा अर्जेन्टिनाले 1-0 गोल अन्तरले जित निकालेको हो। विश्वकप फुटबलको छनौटमा ब्राजिलको यो लगातार तेस्रो हार हो। उरुग्वे विरुद्धको खेलमा स्टार फरवार्ड नेमार चोट बोकेर मैदान बाहिरिएपछि ब्राजिल तीनैवटा खेलमा पराजित बनेको छ। ब्राजिलले उरुग्वे, कोलम्बिया र अर्जेन्टिनासँग लगातार 3 हार बेहोरेको छ। तनावपूर्ण बनेको खेलमा अर्जेन्टिनाका लागि निकोलस ओटामेन्डीले खेलको 63औं मिनेटमा विजयी गोल गरेका थिए। कर्नरबाट प्राप्त बलमा उनले हट मार्फत गोल गर्न सफल भएका थिए। खेल सकिन 9 मिनेट अघि जोएल लिङ्टन रातो कार्ड खाँदै मैदानबाट बाहिरिएपछि ब्राजिल 10 खेलाडीमा सीमित बनेको थियो। प्रहरीसँग समर्थकको भिडन्तले खेल निर्धारित समयभन्दा ढिला गरी सुरु भएको थियो। प्रहरीसँगको भिडन्तमा केही अर्जेन्टिनी समर्थक गम्भीर घाइते भएका छन्। रंगशालामा प्रहरी र समर्थक बीचको भिडन्तले अन्तर्राष्ट्रिय खेल जगतको ध्यान तानेको थियो। विश्वकप छनौटमा ब्राजिल पहिलो पटक घरेलु मैदानमा हारेको हो। अर्जेन्टिनाले 15 अङ्कसहित छनौट तालिकामा आफूलाई शीर्ष स्थानमा राखेको छ। ब्राजिल 8 अङ्कसहित छैटौं स्थानमा छ। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक।
वर्तमान व्यवस्था उल्टाउन चाहने प्रतिगामीहरूको सपना कहिल्यै पूरा नहुने प्रधानमन्त्री दाहालको दावी, दुष्प्रयास गरे ठूलो मूल्य चुकाउनु पर्ने चेतावनी।
उपयुक्त ढंगले देश चलाउन नसकेको भन्दै प्रधानमन्त्री दाहाललाई सत्ता छाड्न एमाले अध्यक्ष ओलीको सुझाव, देशको जिम्मा एमाले लिने घोषणा।
स्वास्थ्य बीमालाई व्यवस्थित बनाउने स्वास्थ्य मन्त्री बस्नेतको भनाई, भौतिक संरचना, उपकरण र दक्ष जनशक्ति व्यवस्थापनमा ध्यान केन्द्रित गरेको दावी।
इजरायलको मन्त्री परिषदद्वारा हमासले बन्धक बनाएकालाई रिहा गर्ने सम्झौताको पक्षमा मतदान, 4 दिनका लागि युद्धविराम गर्न सहमत।
र विश्वकप फुटबलको दक्षिण अमेरिकी छनौट खेलमा अर्जेन्टिना विजयी, 1-0 गोल अन्तरले ब्राजिल पराजित।
हवस् त सगरमाथा समाचार अहिले सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।